रूस सेन्ट पिटर्सबर्ग सहर। पुरानो अपार्टमेन्ट भवनको आँगन। मैले मेरो टाउको स्तरमा फोन समातेँ। म यहाँ पास गर्दिनँ। म मेरो टाउकोमा हिर्काउनेछु। सामान्य रूपमा हिँड्न यहाँ माटोको त हटाइएको थियो। र तिनीहरूले दुई कदम चाले। हेरौँ कति कम छ बाटो। बाटोको दुवै छेउमा पर्खालहरूमा दुईवटा ढोका। तपाई पनि ढोकाको सिँढी तल जान आवश्यक छ। यो ढोका दुई चरण तल छ। अर्को ढोका पनि दुई पाइला छ। के यो साँच्चै भवन निर्माण गर्ने वास्तुकारको विचार हो? चरणहरूको साथ एक अप्ठ्यारो कम बाटो सिर्जना। यहाँ डामर स्तर छ। यहाँ चरणहरू छन्। यहाँ एउटा बेवल छ, त्यसैले तपाईले आफ्नो टाउको भाँच्नुहुन्न। रूसी साम्राज्यको राजधानीको लागि एक आश्चर्यजनक वास्तुकला परियोजना। इतिहासकारहरू भन्छन् कि तिनीहरूले यसलाई यसरी बनाएका थिए, तर तिनीहरूले किन व्याख्या गर्न सक्दैनन्। यस खण्डको छेउमा रहेको घरको पर्खाल हेरौँ। हामी एउटा विन्डो खोल्ने फेला पार्छौँ। धातुको जालले ढाकिएको। परिसरका मालिकहरूले यति कम झ्यालमा कुनै अर्थ पाएनन्। यहाँ आधुनिक डबल ग्लास विन्डो स्थापना गरिएको छ। यहाँ एक डबल ग्लास विन्डो पनि छ। स्पष्ट रूपमा यो एकल कोठा हो। विन्डो खोल्ने सानो छ र गलत अनुपात छ। यहाँ पहिले सामान्य विन्डो थियो। झ्याल आधा बन्द थियो। तिनीहरूले एउटा खाल्डो खने, तर त्यो माटोले भरिएको थियो। म तिमीलाई घरको अर्को छेउबाट देखाउँदैछु। यहाँ तल्लो बाटो छ। यहाँ सामान्य आकारका सञ्झ्यालहरू छन्। यो विन्डो पहिले उस्तै उचाइ थियो, माथिको सञ्जाल खोलिएको जस्तै। तर घर तरल माटोले भरिएको थियो। झ्याल खोल्ने आधा उचाइ जमिनको सतह मुनि थियो। तपाईले 1.5 मिटर तल थप्नुपर्छ र घर सामान्य देखिनेछ। र त्यसपछि म यस मार्गको छत विरुद्ध मेरो टाउको शीर्षलाई छुने छैन। भवन निर्माण हुँदा यो मार्ग धेरै उच्च थियो। तर त्यसपछि केही भयो र पुरै सहर 1.5 मिटर तल डुब्यो। मानिसहरूले अघिल्लो स्तरसम्म सबै कुरा खन्न सक्षम भएनन्। कामको एक धेरै ठूलो मात्रा। यदि तपाईले पहिले पृथ्वीको सतह भएको स्तरसम्म खन्नुभयो भने। मानिसहरूले भवन प्रयोग जारी राख्न न्यूनतम काम गरे। त्यसैकारण खण्डहरू कम थिए। र झ्यालहरू डामर स्तरभन्दा तल छन्।